नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गर्छु। मैले यस सम्बन्धी भिडियो बनाउने गरिरहेको हुन्छु। यस सम्बन्धमा मलाई विभिन्न भिडियोमा चाहिँ आमा बुवाहरूले चाहिँ यो ब्रोन्कोस्कोपीको बारेमा बताउनुहोस् न भनेर सोध्नु पनि भएको छ। र आज यस्तै पर्यो, एकजना बाबुलाई हेर्दाखेरि उसको हामीले चाहिँ ब्रोन्कोसकोपि गरेका थियौँ, यसको बारेमा बताउँछु। आजको बाबु सानो बाबु थियो है, 4.5 वर्षको बाबु, जसलाई चाहिँ लामो समयदेखि खोकी लाग्यो भनेर आउनु भएको थियो। हामीले जाँच गरेर हेऱ्यौँ, आस्थमा लामो समय खोकीलाई आस्थमा हो कि भन्ने जहिले पनि सोच्नुपर्छ र सोच्यौँ। तर हामीले चाहिँ यो लङ फङ्सन टेस्ट गऱ्यौँ होइन, जुन यो असिलोमेट्री भन्ने जाँच गर्दाखेरि आस्थमाको जस्तो फिचर आएन। नआएपछि हामीले चाहिँ अब बाबुको खोकी 10 महिना भइसक्यो, आस्थमा पनि छैन भनेपछि हामीले त्यसलाई चटक्क छोड्न मिल्दैन। हामीले सिटी गर्दाखेरि चाहिँ यस्तो देखियो। सिटी गर्दा कस्तो देखियो भन्दा एउटा फोक्सो एकदमै सुनिएको र हावा धेरै देखियो। त्यसपछि हामीले के चाहिँ गर्यो भन्दा यसको जुन सासको नलीमा नै केही न केही अड्किएको छ अथवा अरू केही समस्या छ, कहिलेकाहीँ बाहिरबाट गाँठाहरूले पनि थिचेको हुन्छ भनेर चाहिँ हामीले चाहिँ उसको चाहिँ यो चाहिँ एउटा ब्रोन्कोसकोपि गऱ्यौँ है। ब्रोन्कोसकोपि भनेको एकदम मसिनो पाइप हुन्छ, त्यो चाहिँ सानो हुन्छ, त्यो नाकबाट पठाउँछौँ हामी र फोक्सोमा गएर हेर्छौँ के कस्तो छ भनेर। अनि त्यसले चाहिँ के के कुरा हेर्छ भन्दा कहीँ चाहिँ सासको नलीहरू साँघुरो भएको छ कि खुम्चेको छ कि अथवा के अड्केको छ कि भनेर हेर्दा त्यो बाबुको चाहिँ देब्रे सास नलीमा जाने बित्तिकै चाहिँ के अड्केको देखियो होइन। अब यसरी चाहिँ यो यसरी बिचमा टक्क अड्केर चाहिँ बसेर त्यो फोक्सोमा के भयो भन्दाखेरि हावा सुनिएको भयो र त्यो फोक्सोलाई चाहिँ त्यसले असर गर्यो र खोकिराख्यो। र यसरी हेर्दाखेरि यो फेरि एकदम नयाँ छैन कि पुरानो छ, पुरानो चाहिँ अड्केको चाहिँ देखियो। अब यसको उपचार भनेको चाहिँ योलाई चाहिँ निकालेर फाल्नुपर्ने हुन्छ र यो नगरी चाहिँ बच्चालाई चाहिँ ठिक हुँदैन। मैले भन्न के खोजेको भन्दा यो ब्रोन्कोसकोपि भन्ने जाँच गर्नु पर्यो भने गर्नुपर्ने हुन्छ। धेरैजसो बालबालिकाहरूमा जुन लामो समयको खोकी भइरहेको बच्चाहरूलाई अनि कहिलेकाहीँ चाहिँ घ्यार घ्यार भइरहेको सानो बच्चाहरूमा घ्यार घ्यार छ, आस्थमाको औषधि गर्दा पनि घ्यार घ्यार हराएन, अथवा घ्यार घ्यार यस्तो घ्यार घ्यार जुन कहिले पनि ठिक हुँदैन, त्यस्तोमा कहिलेकाहीँ यहाँनिरको सासको नलीको प्रब्लम, यहाँको सासको नलीको प्रब्लम हुन्छ भने कहिलेकाहीँ चाहिँ निमोनिया जस्तो छातीमा देखियो कहिले ठिकै हुँदैन होइन। त्यस्तोमा पनि हामीले त्यहाँबाट स्याम्पल लिन्छौँ कि के कारणले निमोनिया भयो, टिबी हो कि फङ्गस हो कि कुनै ब्याक्टेरिया हो कि भनेर हेर्छौँ। कहिलेकाहीँ हामीले कुनै फोक्सोको एउटा भाग सुके कोल्याप्स भएको हुन्छ होइन, अनि त्यो भित्र केही जमेर बसेको हुन्छ, त्यसलाई यस्तो सक्सन गऱ्यो भने त्यो फोक्सो फुलेर पनि उसलाई आराम हुन्छ। भनेपछि यी सबै कुराहरूले चाहिँ हामीले चाहिँ यो ब्रोन्कोसकोपि युज गर्छौँ। र यो बाबुको केसबाट चाहिँ मलाई भन्न मन लागेको चाहिँ सबै चाहिँ खोकी लाग्ने समस्या आस्थमा हुँदैन र कुनै पनि बालबालिकाको आस्थमा भनेर हामीले उपचार गर्दाखेरि कति पनि ठिक भएको छैन होइन भने हामीले चाहिँ युजुअली चाहिँ केही न केही जाँचहरू गर्छौँ र त्यसमा चाहिँ अरू केही छ कि भनेर हेर्ने प्रयास गर्छौँ। यद्यपि आस्थमाको उपचार गर्दा पनि बेला बेलामा बल्झिन त सक्छ, तर कहिले पनि ठिक भएको छैन, बेला बेलामा कहिले पनि खोकी सन्चो भएको छैन, बिचमा ठिकै भएन भने चाहिँ धेरै जसो चाहिँ अरू कुनै बिमारी पनि हुनसक्छ। यस कारणले यसको चाहिँ टेक होम मेसेज जस्तो भयो। हस् त, नमस्ते।